सबैजनालाई जय मसीह। म ह्याप्पी ह्याप्पी क्रिसमस भन्नु, तपाईँ मेरी मेरी क्रिसमस भन्नुहोस् ल। Happy happy Christmas, merry merry Christmas. यदि तपाईँहरू आनन्दित हुनुहुन्छ जोडले ताली बजाएर परमेश्वरको धन्यवाद दिन्छौँ। यदि आनन्दित हुनुहुन्छ भने आफ्नो आफ्नो हातलाई यसो उचालेर, can you see your hands? Amen. Hallelujah. Bollywood र हलिउडले मात्रै आनन्द गर्दैन, बलिउड र हलिउडले मात्रै ताली बजाउँदैन। प्रभुको साँचो छोराछोरीले नाचेर गाएर ताली बजाएर हात हल्लाएर परमेश्वर महिमा गर्नेछ। हालेलुया, हालेलुया। शैतानले जति पनि भनौँ न संसारिक डान्सहरू कहाँबाट ल्याएको थाहा छ तपाईँलाई? कहाँबाट सिकेको होला त्यसले? यहाँ ल्याएर त्यसले बिगार्यो। तर त्यही प्रधान स्वर्गदूत चाहिँ स्वर्गमा के गर्ने थियो? आनन्द गरेर प्रभुको स्तुति प्रशंसा गर्थ्यो। हालेलुया, हालेलुया। तर यहाँ आएपछि चाहिँ उसले त्यो भनौँ न त्यो फर्मलाई बिगारिदियो। अनि हामी आज धेरैपल्ट सोच्छौँ खालि संसारको मान्छेहरूले मात्रै नाच्छ होला, गाउँछ होला, आनन्द गर्छ, तर होइन, साँचो आनन्द गर्ने जाति हामी हौँ। हालेलुया, प्रेज the Lord. परमेश्वरलाई धन्यवाद दिँदै आजको वचनमा जाँदैछु। विशेष म रिभाइभल नेपाली फेलोसिप चर्चलाई अनि विशेष मेरो चेला आत्मिक छोरो हाम्रो पास्टर मनोजजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यो आज मौका दिनुभयो तपाईँहरूको बिचमा परमेश्वरको साँचो वचन ल्याउनको निम्ति। And I give all the glory, honor and praises. साँचो स्तुति प्रशंसा म परमेश्वरलाई चढाउँदछु। वचनमा जानुभन्दा अगाडि पहिला दुईटा वचन म ल्याउन चाहन्छु। Matthew Gospel chapter 1 verse 21 यस्तो भन्छ, And she shall bring forth a son, and thou shalt call his name Jesus, for he shall save his people from their sins. प्रियहरू, तपाईँलाई थाहा छ यहाँ स्वर्गदूतले एउटा खबर ल्याएको छ, एउटा कुमारी गर्भवती हुनेछ। यशैया 7 यदि 14 पदलाई तपाईँले पढ्दै जानुभयो भने यशैया 7 अध्याय, यशैया 9 अध्याय, यशैया 11 अध्यायलाई तपाईँले पढ्नुभयो भने यीशु जन्मिनुभन्दा 700 वर्ष अगाडि, before 700 years before the birth of Jesus Christ, अगमवक्ता यशैयाले अगमवाणी गरिसकेको थियो। अनि त्यही सन्देश चाहिँ यहाँ स्वर्गदूतले ल्याउँदछ। And she shall bring forth a son. एउटा कुमारी गर्भवती हुनेछ अनि उसले एउटा छोरो जन्माउनेछ। म नेपालीमा अहिले पढ्नेछु। And thou shalt call his name, उसको नाम चाहिँ तिमीले के राख्नु? येशू राख्नु। इङ्ग्लिस नेपालीमा यस्तो लेखेको छ, अनि उनले पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाम येशू राख्नु। आमेन। प्रियहरू, हामी जतिजना यहाँ जन्मेका छौँ, यदि तपाईँ अरू धर्मबाट आउनुभएको हो भने पण्डितले, मौलाले, होइन भने तपाईँलाई कुनै गुरुले तपाईँको नाम दिएको होला, होइन भने तपाईँको आमा बाउले, बाजे बोजूले तपाईँलाई नाम दिएको होला। तर यहाँ याद गर्नुहोस्, प्रभु यीशुको नाम कुनै मानिसले राखेको होइन। प्रभु यीशुको नाम, आमेन, येशूको नाम स्वर्गबाट आएको। हालेलुया। उहाँले भनेको छ उहाँको नाम चाहिँ के राख्नु? You shall name him Jesus. उहाँलाई चाहिँ तिमीहरू येशू नामले पुकार्नु। येशू भनेको चाहिँ येशू, येशू भन्छ, तर येशू भनेको चाहिँ उद्धारकर्ता। यीशु ख्रीष्ट संसारको उद्धारकर्ता भएर आउनुभयो। आमेन, हालेलुया। अनि हालेलुया भन्नुहोस् न, किनभने उहाँले आफ्ना जनहरूलाई तिमीहरूको पापहरूबाट मुक्त गर्नुहुनेछ। यीशु ख्रीष्टले चाहिँ आफ्नो जनलाई, अर्थात् संसारको मानिसहरू आफ्नो अधर्म, आफ्नो पापहरूबाट के गर्नुहुन्छ? मुक्त गर्नुहुनेछ। अनि He is called Savior. उहाँ चाहिँ उद्धारकर्ता, उहाँ मुक्तिदाता हुनुहुन्छ। अनि यो चाहिँ आज I want to pronounce this, I want to declare this name. अनि उहाँको नामलाई म तपाईँहरूको बिचमा कतिजनाले उद्धार पाउनु भएको छ, कतिजनाले पाउनु भएको छैन, तर आज येशूको नाम तपाईँहरूको बिचमा म ल्याउन चाहन्छु। त्यो नाम चाहिँ कुनै मानिसले दिएको होइन, तर स्वर्गदूतले त्यो नाम दिएको, परमेश्वरले उहाँको नाम चाहिँ येशू राखेको। प्रिय, मत्ती 1:23 के भन्छ? Behold, a virgin shall be with child and shall bring forth a son, and they shall call his name Emmanuel. अघि उहाँ यीशु भन्दै एउटा कुमारी गर्भवती हुनेछ अनि उसले पुत्र जन्माउनेछ। नेपालीमा पढ्नेछु। हेर, कन्या गर्भवती हुनेछिन् र एउटा पुत्र जन्माउनेछन्। आज जतिजना छोराछोरी तपाईँहरू जन्मिनु भएको छ, आमाको गर्भबाट जन्मिनु भयो। आमाले तपाईँलाई 9 महिना 10 महिना कोखमा राखेर, पेटमा राखेर तपाईँलाई जन्माएको। अनि कसैले कसैको बाप छ, बाउ छ, तर यीशुको संसारमा कुनै बाउ थिएन। आमेन, हालेलुया। He was called Son of God. उहाँ परमेश्वरको पुत्र हुनुभयो। अनि इमानुएल भन्ने शब्द लेखिएको छ। His name, they shall call his name Emmanuel, which may be interpreted God with us. उहाँको नाम इमानुएल राख्नेछन्, जसको अर्थ हो परमेश्वर हामीसित। हालेलुया। परमेश्वर जोसँग यीशु छ उसँग परमेश्वर छ। आमेन, हालेलुया। यीशुले यहाँ कुनै धर्म, नयाँ धर्म सुरु गर्न आउनुभएको होइन। He did not found any new religion. कुनै प्रकारको नयाँ धर्म उहाँले सुरु गर्नुभएको होइन। उहाँले परमेश्वरलाई इन्ट्रोड्युस गर्नुभयो, उहाँले पितालाई यस संसारमा परिचय गर्नुभयो। अनि आफैलाई मुक्तिदाता उद्धारकर्ता इमानुएल भनेको चाहिँ गड विथ अस, परमेश्वर हामीसँग हुनुहुन्छ भनेर यीशुले यहाँ प्रकट गर्नुभएको छ। जोसँग यीशु छ उसँग परमेश्वर छ। आमेन। यदि तपाईँसँग यीशु छ भने तपाईँसँग परमेश्वर छ। God with us. म आज चार प्रकारको मानिसहरूको विषयमा बोल्न चाहन्छु। Four types of groups. जब यीशु जन्मे, आज हामी क्रिसमस किन मनाउँछौँ? कतिजनाले क्रिसमस मनाउँछ, कतिजनाले मनाउँदैन। म किन क्रिसमस मनाउँछु? It's a biblical Bible हो, बाइबलले हो कि होइन? अनि यसमा एउटा ठुलो, एउटा भनौँ न, एउटा ठुलो एपोलोजेटिक क्वेसन हो, यो एउटा ठुलो जटिल बाइबलीय प्रश्न हो। मान्नुहोस् नमान्नुहोस्, हामीलाई त्यसो केले देना छ, तर बाइबलले के भन्दैछ त्यो आज म प्रकट गर्न चाहन्छु। चार प्रकारको ग्रुप, चार प्रकारका मानिसहरू। पहिलो कुरो लुका 2 अध्याय 13 अनि 14 पढ्न के भन्छ, म इङ्ग्लिसमा पहिला पढ्नेछु। Suddenly a great company of the heavenly host appeared with the angel, praising God and saying, suddenly a great company of heavenly hosts appeared with the angel, praising God and saying, glory to God in the highest heaven and on earth, peace to those who his favor rests. अनि एक्कासी ती स्वर्गदूतहरूको साथमा यसो भन्दै परमेश्वरको प्रशंसा गरिरहेको स्वर्ग सेनाको एउटा भिड देखा पर्यो। परमप्रधानमा परमेश्वरमा महिमा र पृथ्वीमा शान्ति, मानिसहरूप्रति शुभेच्छा। जब येशू ख्रीष्ट जन्मिनुभयो, याद गर्नुहोस्, हामी केरल गाउँछौँ, गिटार बजाउनुहुन्छ, तपाईँ किबोर्ड बजाउनुहुन्छ, तपाईँ नाच्नुहुन्छ, आनन्द गर्नुहुन्छ। आज यहाँ रिभाइभल नेपाली चर्चले हामीलाई विभिन्न मण्डलीहरूलाई बोलाएर हामी आनन्द गरिरहेका छौँ। हामी किन आनन्द गर्दैछौँ? The first carol was sung by angels. पहिलो क्यारल चाहिँ कुनै मानिसले होइन, पहिलो क्यारल चाहिँ स्वर्गदूतले गाएको छ। हालेलुया, प्रेज the Lord. हामी पहिलो प्रकारको व्यक्तिहरू भनौँ अथवा ग्रुप भनौँ, कुनै एउटा भनौँ न मानिसहरू भनौँ अथवा कुनै एउटा ग्रुप भनौँ, एउटा वर्ग भनौँ, त्यो चाहिँ को भन्दाखेरि स्वर्गदूतहरूले। यीशु जन्मिँदाखेरि स्वर्गदूतहरूले आनन्द गरे। क्रिसमस आनन्द गर्ने समय हो। हालेलुया। क्रिसमस क्यारल गाउने समय हो प्रियहरू। हालेलुया। तपाईँ धेरै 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 भनौँ न संसारमा यति बिजी हुनुहुन्छ, तपाईँ आफ्नै काममा व्यस्त हुनुहुन्छ, धेरैपल्ट तपाईँ खुसी व्यक्त गर्न सक्नु, आनन्द व्यक्त गर्न सक्नुहुन्न। तर मैले देखेको छु धेरै मानिसहरू क्रिसमस चाहिँ खालि क्रिसमसमा मात्रै होइन, तर सधैँ नै हो। तरै पनि म आनन्दमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। एटलिस्ट तपाईँ कतिजना हुनुहुन्छ जसले चाहिँ क्रिसमसलाई महत्त्व दिनुहुन्छ? हामी क्रिसमसमा के गर्यो उनीहरूले? स्वर्गदूतले के गरेको छ? गाएको छ। The first carol took place in heaven. पृथ्वीमा होइन, पहिलो क्यारल चाहिँ कहाँ भएको छ? स्वर्गमा भएको छ। अनि कसले गाएको छ? मान्छेले होइन, स्वर्गदूतले गाएको छ। हालेलुया। यस कारणले आज मण्डलीहरूले क्यारल गाउँदै हिँडिरहेका छन्, आनन्द गरिरहेका छन्, क्रिसमसमा आनन्दको साथमा मनाउँछन्। अघि त्यो हाम्रो नानीले भनिरहेको थियो, कतिजना खाना एकदम राम्रो खान्छन्, लुगा सपिङ गर्छन्, कतिजना आनन्द गर्छन् अघि, अनि प्रभुको महिमा गर्छन्। कति राम्रो कुरोहरू भने। There are many reasons to celebrate Christmas. याद गर्नुहोस्, आज स्वर्गदूतले हामीलाई सिकाएको छ। पहिलो ग्रुप जो छ जसले क्यारल बनाए तिनीहरू चाहिँ को हुन्? स्वर्गदूतहरू। उनीहरूले आनन्दको भजन गाएका छन् अनि स्वर्गबाट उनीहरूले आवाज सुने। यो के भनेको कति राम्रो शब्द हेर्नुहोस् त। परम प्रधानमा परमेश्वरलाई महिमा र पृथ्वीमा शान्ति, मानिसहरूप्रति शुभेच्छा। स्वर्गदूतले गुड न्युज ल्याएको छ। के ल्याएको छ? स्वर्गमा के अरे? परम परमेश्वरलाई महिमा र पृथ्वीमा के अरे? शान्ति। परमेश्वरलाई महिमा भएको होस्। क्रिसमसद्वारा परमेश्वरको महिमा भएको होस्। आमेन। क्रिसमसद्वारा पृथ्वीमा के भएको होस्? शान्ति भएका होस्। क्रिसमस भनेको चाहिँ खालि पिउनु, खालि भनौँ न नाच्नु गाउनु, खालि खाना खानु मात्रै होइन। आज वेस्टर्न कन्ट्रिजमा आज क्रिसमसको दिन चाहिँ नि सबभन्दा बेसी एक्सिडेन्ट हुने दिन हो प्रियहरू। किनभने उनीहरूले क्रिसमसलाई चाहिँ उनीहरू त्योहारको रूपमा लिइरहेको छ। क्रिसमसलाई चाहिँ एउटा भनौँ न त्योहारको रूपमा नलिनुहोस्, किनभने बाइबलमा स्वर्गदूतहरूले क्यारल गाएको छ, यस कारणले म गाउँछु। उनीहरूले परमेश्वरको महिमा गरेको छ अनि मानिसहरूलाई त शुभेच्छा अरे, मानिसहरूलाई शुभेच्छा, मानिसलाई शुभ सन्देश छ कि यीशु ख्रीष्ट जन्मेको। जसरी स्वर्गदूतहरूले त्यहाँ इभान्जलिस्टको काम गरे, स्वर्गदूतहरूले सुसमाचार सुनाउनेको काम गरे, आज तपाईँ हामीले पनि मानिसहरूलाई त्यस्तै काम गर्नुपर्छ, सुसमाचार सुनाउनुपर्छ। आमेन। तपाईँ जब गाउनुहुन्छ, आनन्द गर्नुहुन्छ, मानिसहरूले त्यो सुन्नेछ। हालेलुया। अनि तपाईँसँग धेरैजना आनन्द गर्ने। अस्ति भर्खर हामीले क्यारल एउटा घरमा गरिरहेका थियौँ। त्यो एउटा नयाँ परिवार पनि, एउटा अन्य जाति परिवार, क्रिस्चियन पनि होइन, तर उनीहरूले त्यो आवाज सुनेर भोलिपल्ट आएर भन्यो अरे, हामी पनि तपाईँको क्रिसमसमा आउन चाहन्छौँ। हामी हाम्रो पनि यो समस्या छ। हेर्नुहोस् त, हामी उनीहरूको घरमा गएनौँ, तर आफ्नै घरमा हामी आनन्द जब गरिरहेका थियौँ, त्यो कानमा जब तपाईँको प्रभुको आराधना पुग्यो। हालेलुया। परमेश्वरले त्यो भजनद्वारा, त्यो स्तुतिद्वारा, त्यो महिमाद्वारा के गर्नुहुन्छ? काम गर्नुहुन्छ। स्वर्गदूतले सुसमाचार प्रचार गरेको छ। क्रिसमसको दिन चाहिँ सुसमाचार प्रचार गर्ने दिन हो। हालेलुया। खालि आनन्द गर्ने, मोज मजा गर्ने दिन मात्रै होइन। जसरी स्वर्गदूतले सुसमाचार सुनाए, तपाईँले पनि मानिसहरूलाई सुसमाचार सुनाउनुपर्छ। First group. Second group, यहाँ लुका 2 अध्याय 10 अनि 11 पदमा पढ्दैछु। And the angel said unto them, Fear not, for behold, I bring you a good tidings of great joy, which shall be to all people. For unto you is born this day in the city of David a Savior, which is Christ the Lord. अनि ती स्वर्गदूतहरूले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको शुभ समाचार सुनाउँछु औ सबै मानिसहरूको निम्ति हुनेछ, किनकि आज तिमीहरूको निम्ति दाउदको सहरमा एकजना मुक्तिदाता जन्मिनु भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन, हालेलुया। यहाँ भनौँ न गोठालोहरूलाई, सेकेन्ड ग्रुप चाहिँ को हो? गोठालाहरू। Second kind of group is the shepherds. गोठालाहरू जसले भेडा चराउने गर्थे, रातिको समय जब भेडा चराइरहेको थिए, उनीहरूलाई संसारसँग कुनै लेनदेन छैन, मानिसहरूसँग कुनै लेनदेन छैन। उनीहरू के गर्छन्? जाडोको महिनामा यसरी भेडाहरूलाई लगेर उनीहरूले चराउने गर्छन्। त्यस समय हामी देख्दछौँ स्वर्गदूतहरू आएर त्यहाँ एउटा सन्देश दिएको छ। स्वर्गदूतहरूले कसलाई? भेडा चराउनेहरूलाई, गोठालाहरूलाई। अनि त्यो गोठालाले त्यो सन्देशलाई ग्रहण गरेको छ। यो के भनेको छ? आज दाउदको सहरमा तिमीहरूको निम्ति के अरे एउटा मुक्तिदाताको जन्म भएको छ, उहाँ ख्रीष्ट प्रभु हुनुहुन्छ। He is Lord and Christ. उहाँ येशू साधारण होइन, उहाँ ख्रीष्ट अनि प्रभु हुनुहुन्छ। आमेन। जतिले उहाँलाई विश्वास गरेको छ परमेश्वरको सन्तान हुने के पाएको छ? अधिकार पाएको छ। परमेश्वरले पनि येशू ख्रीष्टलाई प्रभु अनि के भन्नुभएको छ? त्यहाँ।
त्यो सन्देशलाई के गरे? ग्रहण गरे। आज तपाईँ हामीले पनि त्यो गोठालाको जस्तो के गर्यौँ? त्यो सन्देशलाई ग्रहण गरेर के गर्यौँ? उनीहरूले के गरे? त्यो सन्देशलाई ग्रहण गरेर उनीहरू घर गएन। बाइबलले भन्छ, उनीहरू त्यो बालक यीशुलाई, भेडालाई छोडेर बालक यीशुलाई के गर्ने? भेट्न गए। आमेन। याद गर्नुहोस्, यो चाहिँ सेकेन्ड ग्रुप हो प्रियहरू। अनि त्यो अनएजुकेटेड, उनीहरू अनपढ थिए। उनीहरूलाई मानिसहरूले भनौँ न कुनै प्रकारको वास्ता गर्दैन थिए। सोसाइटीमा उनीहरूको कुनै भनौँ न कुनै स्थानै थिएन। तर जसको सोसाइटीमा स्थान छैन होला, तपाईँले भन्नुहुन्छ म त केही जान्दिनँ, म त अनपढ हुँ, म त नालायक हुँ, म त अयोग्य, म तुच्छ हुँ। तर याद गर्नुहोस्, प्रभुले तपाईँलाई याद गरिरहेको हुन्छ। हालेलुया। गोठालालाई कसैले याद गरेको थिएन, तर याद गर्नु, गोठालालाई परमेश्वरले याद गर्नु, स्वर्गदूतद्वारा सुसन्देश के गर्नुभयो? पठाउनु भयो। अनि उनीहरूले त्यो सुसन्देशलाई ग्रहण गरेर के गरे? प्रभु यीशु, बालक यीशुलाई भेट्न गए। आमेन। हालेलुया। हामीले हेऱ्यौँ स्वर्गदूतहरूले पहिलो क्यारल। आमेन। स्वर्गदूतहरूले सुसन्देश सुनाएको छ। भेडा चराउने गोठालाहरूले प्रभु यीशुलाई भेट्न गएको छ। आमेन। यदि आज कतिजना होला तपाईँले यो सन्देश सुसमाचार रेडियोद्वारा होस्, टिभीद्वारा होस्, युट्युबद्वारा होस्, अथवा वाट्सएपद्वारा अनि कुन कुन मिडियाद्वारा तपाईँले सुनिरहनु भएको छ, चर्चहरूमा गएर सुनिरहनु भएको छ, कतिजनाले यो सन्देशलाई ग्रहण गरिरहेको छ? यहाँ गोठालाहरूले चाहिँ खासमा they were very wise. साँच्चै उनीहरूले हेऱ्यो भने उनीहरू धेरै ज्ञानी थिए। अनि साँच्चै उनीहरूले कसलाई भेट्न गए? बालक यीशुलाई भेट्न गए। आमेन। अनि उनीहरूले कसैलाई सोध्नु परेन, कसैलाई पनि सोध्नु परेन यीशुको जन्म कहाँ भएको छ, सिधै पुग्यो उनीहरू। ज्योतिषीहरूलाई खोज्दै खोज्दै आउनु पर्यो, यहाँसम्म कि राजदरबारमा गएर सोध्नु पर्यो राजाको जन्म कहाँ भएको छ। तर गोठालालाई जरुरत परेन। They were wise. उनीहरू सायद पढेका थिएन, अनपढ थियो होला, तर याद गर्नुहोस् उनीहरू धेरै ज्ञानी थिए। आज त्यही भन्छ नि, हामी जस्तो अयोग्यलाई यसरी यीशुले भन्नुभएको छ, हे पिता म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले नानीहरू के गर्नु, ज्ञानीहरूलाई तपाईँले के गरेर, ज्ञानीहरूलाई तपाईँले प्रकट नगरेर तपाईँले सानो सानो नानीहरूलाई राज्य के गरिदिनु, प्रकट गर्नुभएको छ। यसै कारणले गर्दा परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरले अनपढहरूलाई, अयोग्यहरूलाई, तुच्छहरूलाई, त्यागेकोहरूलाई, अघि हेला गरेको, घृणा गरेकोहरूलाई पनि प्रभुले के गर्छ, याद गर्नुहुन्छ। अनि उनीहरूले यीशुलाई भेट्न गए। आज तपाईँ यस्तो हुनुहुन्छ भने, आज सन्देश तपाईँले सुनिरहनु भएको छ भने, आज त्यो गोठालो जस्तै त्यो सुसमाचारलाई ग्रहण गर्नुहोस्। Receive the gospel as those shepherds and receive Christ in your heart. Amen. Hallelujah. अब म पढ्दैछु तेस्रो ग्रुप, Matthew Gospel chapter 2 verse 11. Matthew रचित सुसमाचार 2 त्यसको 11 पद। On coming to the house, they saw the child with the mother Mary, and they bowed down and worshipped him. Then they opened their treasures and presented them with the gifts of gold, frankincense, and myrrh. अनि त्यस घरभित्र पसेर उनीहरूले ती साना बालकलाई आफ्नी आमा मरियमको साथमा देखे र भुइँमा घप्टो परेर उनीहरूले उहाँलाई दण्डवत गरे। अनि आफ्ना धनका कन्तुरहरू खोली उनीहरूले उहाँलाई उपहार चढाए, सुन, लोबान अनि गन्धरस। सुन, लोबान, गन्धरस। यसले के बताउँछ? बालक यीशु सानो छ। अनि पूर्व देशबाट तीनजना ज्योतिषीहरू भेट्न आए। कसलाई? त्यो तारालाई फलो गर्दै आए, त्यो तारालाई त्यो पछ्याउँदै आए। अनि साँच्चै एउटा मुक्तिदाताको जन्म भएको छ भने उनीहरू थाहा भयो। अनि उनीहरूले खोजेपछि बालक यीशुलाई के गरे? दण्डवत गरेको छ। आमेन, हालेलुया। तपाईँ क्रिसमस के हो? क्रिसमस क्यारलको दिन हो, गाना गाउने आनन्दको दिन। जसरी स्वर्गदूतहरूले गरे, जसरी स्वर्गदूतहरूले के गरे? सन्देश, सुसन्देश ल्याए, गस्पल ल्याए, अनि मानिसहरूले ग्रहण गरे। यदि तपाईँले सुसमाचार सुनाउनु भएन भने मानिसले कसरी ग्रहण गर्ने? तेस्रो ग्रुप के छ यहाँ? यहाँ हामी देख्दछौँ ज्ञानीहरू। ज्ञानीहरू खोज्दै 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 आयो अनि हेरोद कहाँ आयो? अनि हेरोदलाई भने एउटा नयाँ राजाको उदय भएको छ, कहाँ जन्मेको छ? सबै ज्ञानीहरूले ज्योतिषीहरूले ल्याएर किताबहरू हेरे अनि उनीहरूले भने यो ठाउँमा कहाँ? बेथलेममा भनेर भनेको छ। अनि हेर्नुहोस् त यहाँ अब पढ्दै जान्छु म। यी तेस्रो ग्रुप चाहिँ को अरे?
ऋषिहरू उनीहरूले के गरे? सोना, मुर, लोबान भन्छ हिन्दीमा। सोना, सुन, लोबान र गन्धरस। त्यसले राजा यीशु राजा हुनुहुन्छ भन्ने दर्शाउँछ। आमेन। भन्नु त, यीशु राजा हुनुहुन्छ, यीशु अगमवक्ता हुनुहुन्छ। आमेन। अनि यीशु को हुनुहुन्छ? पुरोहित हुनुहुन्छ, महायाजक। He is the high priest in the order of Melchizedek. मल्कीसेदेकको भनौँ रीति अनुसार चाहिँ उहाँ महायाजक हुनुहुन्छ। अनि उहाँले हामीलाई, he made us priests and kings to God the Father. यीशुले हामीलाई उहाँले महापुरोहित हुनुभएको हुनाले, महायाजक भएको हुनाले हामीलाई पनि उहाँले याजक बनाउनु भएको छ। And he made us kings, उहाँले हामीलाई राजा बनाउनु भएको छ। यदि तपाईँले प्रकाशित वाक्य 1:6 हेर्नुभयो भने, he made us kings and the priests to God. परमेश्वरको अगाडि उहाँले हामीलाई राजा अनि याजकहरू बनाउनु भएको छ। हालेलुया। किनभने यीशु राजाहरूका राजा हुनुहुन्छ। जसले ताली बजाएर परमेश्वरलाई धन्यवाद। यीशु अगमवक्ता हुनुहुन्छ। He is the prophet. त्यस कारण उहाँ भन्नुभयो, मुसाभन्दा ठुलो यहाँ छ, सोनाभन्दा ठुलो यहाँ छ, सुलेमानको मन्दिरभन्दा यहाँ छ। आमेन। यीशुले त्यो कुरोलाई डिक्लेयर गर्नुभएको छ। प्रियहरू, आज त्यो ज्ञानीहरू, तपाईँ ज्ञान हुनुहुन्छ भने, साँच्चै तपाईँ ज्ञान हुनुहुन्छ भने तपाईँ you know how to worship. यदि तपाईँमा दिमाग छ भने, ज्ञान छ भने कसरी how to give praises unto him, कसरी उहाँलाई स्तुति प्रशंसा दिनुपर्ने हो तपाईँले जान्नुहुन्छ। तिनीहरूले सोना, लोबान र गन्धरस प्रभु यीशुलाई चढाए अनि के गरे? दण्डवत गरेको छ। Hallelujah. Jesus is worthy of worship. यीशु चाहिँ आराधनाको योग्य हुनुहुन्छ। हालेलुया। ती ज्ञानीहरूले घमण्ड गरेनन्, गर्व गरेनन्, हामी त ज्ञानी हो, यो त सानो बालक हो भनेन। उनीहरूले they knew who the child is. त्यो नानी को हो उनीहरूलाई थाहा छ। यसै कारण उनीहरूले दण्डवत गरे। उनीहरूले घुट्ना घोडा टेकेको छ, उनीहरूले दण्डवत गरेको छ। अनि they presented gifts. Christmas चाहिँ गिफ्ट के गर्ने हो? के गर्ने हो? आफै खाने होइन, आफै लगाउने होइन, तर तपाईँले परेकाहरूलाई, जरुरतकोहरूलाई पनि तपाईँ गर्नुहोस्, खानुहोस्, लाउनुहोस्, आनन्द गर्नुहोस्। तर जसलाई जरुरत छ त्यो जरुरतलाई पनि तपाईँले के गर्नुपर्छ? पुरा गर्नुपर्छ। भेट चढाएको छ, सोना, मुर, लोबान उनीहरूले चढाएर के प्रकट गरेको छ? यीशु ख्रीष्ट राजा हुनुहुन्छ, अगमवक्ता हुनुहुन्छ अनि पुरोहित हुनुहुन्छ। हालेलुया। आज तपाईँ ज्ञानी जस्तो हुनुपर्छ, तपाईँ आज स्वर्गदूत जस्तो हुनुपर्छ, जसले चाहिँ के गर्छ? आनन्द गर्छ, भजन गाउँछ, क्यारल सिङ्गिङ गर्छ। First carol took place in heaven. आमेन। यसै कारणले हामी के गर्दैछौँ? क्यारल गाउँदै आएका छौँ। अनि यीशुको हामी क्रिसमस बर्थडे भन्छौँ नि, यीशुको भनौँ न, कसैले भन्दै थियो, हामी चाहिँ जन्मेका छौँ, मलाई त्यो भन्न पनि अलिकति अप्ठ्यारो हुँदैछ, मैले त्यो सुनेर मलाई अहिले पनि साह्रो पर्दैछ। यीशु चाहिँ मर्नको निम्ति जन्मिनु भयो, हामी चाहिँ जन्मेको छौँ मर्नको निम्ति। हामी के अरे, हामी चाहिँ के गरेका छौँ? We are born to die, but Jesus came. Jesus was born to die. यीशु चाहिँ मर्नको निम्ति जन्मिनु भयो। हामी किन जन्मेका छौँ? के को निम्ति? हामी मर्नको निम्ति जन्मेको। तर यीशु के गर्नु? यीशु के गर्नुभयो? किन जन्मिनु भयो अरे? मर्नको निम्ति जन्मिनु। हामी चाहिँ जन्मिने गरेको छौँ मर्नको निम्ति। डिफरेन्स याद गर्नुहोस्। यीशु ख्रीष्ट हामीलाई जीवन दिनको निम्ति, हामीलाई शान्ति दिनको निम्ति, हामीलाई आनन्द दिनको निम्ति। यूहन्ना 14:27 के भन्छ? म तिमीलाई आफ्नो शान्ति दिन्छु, संसारले दिने जस्तो शान्ति होइन। I give my own peace, not as the world giveth. I give my own peace. संसारले पनि तपाईँलाई शान्ति दिने कोसिस गर्दैछ। अनि यस प्रकार धेरै प्रकारको इन्टरनेट, धेरै प्रकारको मिडिया, हर प्रकारको रङ्गी छवि, धेरै प्रकारको कुराहरू तपाईँको अगाडि ल्याइदिएको दिइदिएको छ। अनि टेम्पोररी तपाईँलाई अस्थायी क्षणिक तपाईँलाई शान्ति दिने कोसिस गरिरहेको छ। तर साँचो शान्ति चाहिँ केवल यीशुले दिनुहुन्छ। हालेलुया। यसै कारण तपाईँ ज्ञानी हुनुहुन्छ भने आज यीशुको महत्त्वलाई you need to know the value of Jesus Christ who was born before 2000 years. 2000 वर्ष अगाडि यीशु जन्मिनु भएको थियो, याद गर्नुहोस्। अनि त्यो आज भेट चाहिँ हामीले चढाउन आएका छौँ। त्यो भेट चाहिँ तपाईँको हृदयको भेट हो। हालेलुया। तपाईँले के चढाउँछ? They gave the best of the best. उनीहरूले सकेमा जे राम्रो थियो त्यो उनीहरूले दिए। आज तपाईँ हामीले पनि के गर्नुपर्छ? We are need to give offer the best of the best. राम्रो भन्दा राम्रो कुरो तपाईँले यीशुलाई दिन सक्नुपर्छ। अनि हृदयभन्दा ठुलो कुरो चाहिँ केही पनि होइन। तपाईँको जीवनभन्दा ठुलो Give your life to Jesus Christ. Give your heart to Jesus Christ. Amen. अनि चौथो कुरो यहाँ भन्दै म अन्तिम यहाँ वचनलाई ल्याउँदैछु। मत्ती 2 अध्यायको 7 अनि 8, Matthew Gospel chapter 2 verse 7 and 8. Then Herod called the Magi secretly and found out from them the exact time the star has appeared. He sent them to Bethlehem and said, "Go and search carefully for the child. As soon as find him, report to me, so that I too may go and worship him." तब हेरोदले ज्योतिषीहरूलाई सुटुक्कै बोलाएर त्यो तारा कुन समयमा देखा पर्यो भनी तिनीहरूसित यत्नसित सोधपुछ गरे। अनि तिनले उनीहरूलाई बेथलेहेम पठाएर भने, जाओ, त्यो सानो बालकको विषयमा यत्नसित खोज गर, अनि जब तिमीहरूले उहाँलाई भेटाउला तब म कहाँ खबर ल्याइदेऊ र म पनि आएर उहाँलाई दण्डवत गर्न सकौँ। जब ज्योतिषीले भने एउटा राजाको उदय भएको छ, एउटा राजाले जन्म लिएको छ, अनि राजा कहाँ जन्मिनुपर्छ? राजा राजदरबारमा, राजभवनमा जन्मिनुपर्छ, राजाको छोरा भएर जन्मिनुपर्छ। यसैले ती ज्ञानीहरू कहाँ गए? ज्योतिषीहरू कहाँ गए? राजदरबारमा गए। तर उनीहरूले त्यहाँ यीशुलाई भेटेनन्। अनि के भयो त्यहाँ? त्यहाँ सोधखोज गर्दाखेरि अनि हेरोदले एउटा कुरो भनेको छ, याद गर्नुहोस्। चौथो प्रकारको मान्छे चाहिँ को अरे, ग्रुप चाहिँ को अरे? हेरोद। उसले के भन्छ? जाऊ अनि खोजी गर, अनि त्यो बालकलाई भेटायो भने आएर मलाई बताऊ है, अनि म पनि आएर उसलाई के गर्छु? दण्डवत गर्छु। याद गर्नुहोस्, that was the evil scheme. त्यहाँ राजा त्यो हेरोदले चाहिँ उसलाई दण्डवत गर्न चाहेको होइन। त्यो राजाले के त्यस्तो बाटो तपाईँले हेर्नुहोस्, 2 सालको तलदेखि नानीहरू सबै के भएको छ? काटिएको छ, मारिएको छ, किनभने राजाको जन्म भएको छ भनेर हेरोदलाई थाहा भयो। किनभने राजाको के भयो त्यहाँ फेला परेन, राजा मिश्र देशमा युसुफ अनि मरियमले लिएर गएको छ। अनि त्यहाँ एउटा कुरो भनेको छ, याद गर्नुहोस्, स्वर्गदूतहरूले यीशुलाई ग्रहण गरे, आमेन। प्रभुको निम्ति के गरे? भजन गाए, क्यारल गाए, आनन्द गरे, सुसमाचार सुनाए। गोठालाहरूले पनि सुसन्देशलाई ग्रहण गरे, आएर बालक यीशुलाई भेटे। ज्योतिषीहरूले पनि आएर बालक यीशुलाई भेटे, गोडा टेकेर दण्डवत गरे। अनि गिफ्टहरू अथवा उनीहरूको घरमा भएको दान अथवा भेटहरू उनीहरूले चढाए। तर चौथो गुरु चाहिँ को? हेरोद हो, who really missed the Christmas. उसले साँच्चै क्रिसमस उसले के गरेको छ त्यहाँ भेटाएन उसले। उसले घमण्डको साथमा के भने, जाऊ, अर्डर दियो उसले, गएर हेर, यत्नसित खोज, अनि खोजेपछि मलाई आएर भन, अनि म पनि आएर के गर्छु? I will also come and worship him. म पनि आएर उसलाई के गर्छु? वर्सिप गर्छु, आराधना गर्छु भनेर। तर उसले यीशुलाई के गरेन? भेट्ने मौका पाएन। आमेन। यीशुलाई देख्ने मौका पाएन। आज यीशुको जन्म मनाउँदै गरेको 2000 वर्ष भइसक्यो। Not only first Christmas, Christians have been singing and praising God for 2000 years. 2000 वर्षदेखि आनन्द स्तुति प्रशंसा गर्दै आएको छ। हामी क्यारल गर्दै आएका छौँ, क्रिसमस गर्दै आएका छौँ, मानिसलाई सुसमाचार दिँदै आएका छौँ। तर आज धेरैजना मानिसहरू हेरोद जस्तो भएको छ, जसले they are stubborn, those who have closed their heart, उनीहरूले आफ्नो हृदयलाई बन्द गरेको छ। अनि त्यो सन्देशलाई के भन्छ, राजा यीशुको महत्त्वलाई उनीहरूले बुझेका छैनन्। हेरोदले चाहिँ त्यो क्रिसमस मिस गरेको छ। प्रिय, आज तपाईँहरू धेरैजना हुनुहुन्छ होला, यीशुको जन्म अवसर, जन्म दिवस 2000 वर्षदेखि मनाउँदै आएको छ। पहिलो क्रिसमस मात्रै होइन, we have already celebrated more than 2000 birthdays of Jesus Christ. यीशुको जन्मदिन हामी 2000 वर्षदेखि मनाउँदै आएको छ। तर धेरैजना हेरोद जस्तै भएका छन्, जसले यीशुलाई के गरेका छन्? ग्रहण गरेका छैनन्। अनि उनीहरूको दिमागमा के छ? ल्याऊ, अनि के गर्छ? उसलाई पनि के गर्छ रे? र आज धेरैजना त्यो राजामा चाहिँ घमण्ड भन्ने कुरो, गर्व भन्ने कुरो, इगो भन्ने कुरो, प्राइड भन्ने कुरो थियो। आज धेरैजना त्यस्तो भएको छ, घमण्ड अनि गर्वमा जिउनेहरू छ। त्यस्तो व्यक्तिहरूले कदापि यीशुलाई ग्रहण गर्न सक्दैन। आमेन। दोस्रो कोरिन्थी 5:17 के भन्छ? यदि कोही ख्रीष्टमा छ भने नयाँ सृष्टि हो। If anyone is in Christ Jesus is a new creation. All things are passed away. पुरानो कुरो सबै बितेर गएको, हेर ती सबै भएको छ, नयाँ भएको छ। यूहन्ना 1:5 तबसम्म तपाईँ 2000 क्रिसमस त गइसकेको छ, तरै पनि आज यीशुलाई मानिसहरूले ग्रहण गरेका छैनन्। यसै कारणले तपाईँलाई आज यो सन्देश दिन चाहन्छु, Herod really miss the Christmas. हेरोदले Christmas miss गरेको छ। क्रिसमसको भनौँ न जुन चाहिँ प्रमुखता, इम्पोर्टेन्स, यीशुको जन्म अथवा यीशु आएको, यीशुको जन्म भनेको यीशु आउनुभएको आगमन हो नि त। He had to come as a child. त्यसै यीशु माथिबाट भनौँ, माथिबाट उत्रेको उत्रेको होइन यीशु। Because it was already prophesied. The first prophecy of the Bible, Genesis chapter 3 verse 15. पहिलो भने उत्पत्ति 3:15 के भनेको छ? त्यो स्त्रीको सन्तान अनि सर्पको सन्तानको बिचमा एउटा के गर्छु? पहिलो प्रकट गर्छु। पहिलो अगमवाणी यीशुको निम्ति भएको थियो पहिलो। अनि बार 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 अगमवक्ताद्वारा प्रभु बोल्दै आउनुभयो, परमेश्वर बोल्दै आउनुभयो। अनि आज स्वर्गदूतद्वारा बोल्नुभयो। अनि अन्तमा चाहिँ हिब्रू 1 अध्याय तपाईँले पढ्दै जानुभयो भने पुत्रद्वारा बोल्नुभएको छ। अनि आज प्रभु आफ्ना दासहरूद्वारा बोल्नुहुँदैछ, प्रभु दासीहरूद्वारा बोल्नुहुँदैछ, आज प्रभु तपाईँद्वारा बोलिरहनु भएको छ। यसै कारणले सुसमाचार सुनाउन नछोड्नुहोस्। आमेन, hallelujah. Declare Jesus Christ as the Lord and Savior. Jesus Christ, declare as Jesus as Emmanuel. Emmanuel भनेर, क्राइस्ट the Lord भनेर, प्रभु अनि मुक्तिदाता भनेर तपाईँले के गर्नुहोस्? तपाईँले सुनाउने गर्नुहोस्। म एउटा अन्तिम गवाई बताएर म घर बनाएर बताएर बनाउन चाहन्छु। जब म I was a navy man, जब म नेभीमा थिएँ, मेरो कमान्डिङ अफसर हुने गर्थ्यो, क्याप्टन ऱ्याङ्क, चारवटा ऱ्याङ्क। अनि त्यो क्याप्टन ऱ्याङ्कको मान्छे ठुलो पुरा सिपको कमान्डिङ अफसर हुन्थ्यो। अनि कमान्डिङ अफसरको त्यसै बोल्न सकिँदैन विदाउट एपोइन्टमेन्ट। क्रिसमसको दिन म अनि मेरो मण्डलीको विश्वासीहरू म केक किन्थेँ आफ्नो पैसाले, अनि उसको घरमा जान्थेँ क्रिसमसको दिन। अनि ढकढक गरेपछि बेल बजाएपछि उस निस्किन्थ्यो अनि भन्छ ह्याप्पी क्रिसमस सर। अनि केक किन्दा this Christmas cake is for your family. यो केक चाहिँ तपाईँको अनि तपाईँको परिवारको निम्ति। ओ प्लिज कम भन्थ्यो। अरूलाई सायद बोलाउँदैन थियो होला, तर केक अनि क्रिसमसको सन्देश सुन्ने बित्तिकै भित्र बोलाउँथ्यो। अनि हामी त्यहाँ गिटार बजाएर म भजन गाउँथ्यो अरूसँग, त्यहाँबाट मैले 10 मिनटको सन्देश दिन्थेँ। हामी विश्वास गरोस् नगरोस्, हेरोदले पनि सुनेको त थियो नि त, ग्रहण नगर्नु उसको हातमा छ। यसै कारणले गर्दा मैले सुन्दा सन्देशहरू सुनाउँथेँ अनि म फर्केर आउँथेँ। प्रभुलाई धन्यवाद। जहिले पनि तपाईँले मौका पाउनुहुन्छ यीशुको सन्देश, आमेन, यीशुको सुसमाचार, आमेन, तपाईँले कहिले पनि सुनाउन नछोड्नुहोस्। अनि Christmas is the right opportunity. Christmas एउटा राम्रो एउटा अवसर हो। फेरि तपाईँ आफ्नो मण्डलीमा घरमा बोलाउनुहोस्, चर्चमा बोलाउनुहोस्, तपाईँ ड्युटीमा गर्नुहुन्छ तपाईँले सुसन्देश दिने गर्नुहोस्। प्रियहरू, आज स्वर्गदूतले सुसमाचार सुनाएको छ। अनि यहाँ हेर्नुहोस् न, गोठालाले पनि प्रभुलाई ग्रहण गरेको छ। यहाँ उयो ज्ञानीहरूले पनि, ज्योतिषीहरूले पनि सुसमाचार सुनाएको छ अनि प्रभुलाई भेटहरू चढाएको छ। अनि आज तपाईँ तीन ग्रुपमा हुनुहुन्छ, तपाईँ चौथो ग्रुपमा नहुनुहोस्। आज धेरैजना छन् जसले हेरोदको जस्तो हृदय राखेको छ, हेरोदको जस्तो एटिट्युड राखेको छ, अनि उनीहरूलाई ख्रिस्ट नसिब भएको छैन, नसिब भनौँ न, उनीहरूलाई यीशु उनीहरूलाई के उनीहरूले पाएका छैन। त्यसै कारणले गर्दा हामीले गर्न पर्ने कर्तव्य हामी गर्न नछोड्नु। र आज परमेश्वरमा धन्यवाद दिन्छु। सो मिनिङ, क्रिसमसको मिनिङलाई, क्रिसमसको मतलबलाई, अर्थलाई तपाईँ गहिराइले लिनुहोस्, बुझ्नुहोस्। आमेन, हालेलुया। अनि 2000 वर्ष भयो, आज तपाईँ एक दिन बितेर जानुहुन्छ, तरै पनि यो क्रिसमस मनाइ नै रहनेछ। आमेन। मानिसले यो सन्देश सुनि नै रहनेछ। प्रभुले आजको वचनद्वारा हामीलाई धेरै धेरै आशिष दिएका हुन्। Thank you so much. प्रभुले सबैजनालाई धेरै धेरै आशिष दिएका हुन्। Pastor Manoj, once again thank you so much. हाम्रो पुना नानी, thank you so much, God bless you.